दर्शकबिन, सबै कुरा थाहा हुँदा पनि भुन्टीकी ससुराले किन सबै कुरा लुकाइन्? बिचरी भुन्टीले भने धेरै दुःख र कष्ट झेलेर माइत गएकी थिइन्। भुन्टीको सासूले भुन्टीको माइत गएर अनेक कुराहरू गरेकी थिइन्। मैले भुन्टीलाई हेला गरेको होइन, घरमा सानोतिनो झगडा परेको र सानोतिनो कुराले गर्दा भुन्टी माइत आएकी हुँ भन्दै बहाना बनाएका थिइन्। तर यति धेरै झुट बोलेको थाहा पाउँदा पनि ससुराले भने केही बोलेका छैनन्। यदि ससुराले भुन्टीलाई साँच्चै माया गर्थे भने यति धेरै आफ्नो श्रीमतीले झुट बोल्दा श्रीमतीको बारेमा केही कुरा त खोल्नु पर्ने हो। घरमा के भएको थियो सबै कुरा भुन्टीले भनेको भए छर्लङ्ग हुने थियो। तर पनि भुन्टीले भने केही भनेनन्। आफ्नो श्रीमतीले झुटमाथि झुट बोल्दै गर्दा पनि ससुराले भने मौन बसेका थिए। उल्टै आफ्नो श्रीमतीलाई नै बोल्न लगाएका थिए। दर्शकवृन्द, वास्तवमा ससुराले माया गरेको भए छोराको र आफ्नो श्रीमतीको बारेमा सबै कुरा खोल्नु पर्ने थियो, तर केही पनि कुरा खोलेनन् ससुराले। माइतबाट घर फर्केपछि सासू र बुहारी दुवैजना भुइँमा बेहोस भएर लडेको अवस्थामा भुन्टीकी नन्दले देखेकी छिन्। तर यो सब ससुराले भने यो कुरा थाहा पाएपछि नन्दले नै यो सब गरेको हो भनेर सोच्ने पो हुन् कि? दर्शकबिन, अब आउने नयाँ भुन्टी भागमा भने भुन्टी र भुन्टीको पेटको बच्चालाई केही पनि नभएको देख्न पाइयोस्। हुन त ससुराले भुन्टीलाई धेरै नै माया गर्थे, तर सासूले ससुरा र बुहारी बीचको सम्बन्धलाई भने अनेक कुरा लगाएर टाढा बनाइसकेका छन्।